नेपाली कांग्रेसले महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने तयारी गरेको छ। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति सहितका पदाधिकारीसँग हिजो महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने बारे छलफल गर्नुभएको थियो। सभापति देउवासँगको छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ र महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायत सहभागी हुनुभएको थियो। छलफलमा महाधिवेशनको कार्यतालिका हेरफेरका विषयमा छलफल भए पनि कार्यतालिका कसरी हेरफेर गर्ने भन्ने विषयमा भने कुनै टुङ्गो नलागेको सहभागी सदस्यले बताएका छन्। केही दिनपछि कार्य सम्पादन समितिको बैठकले बोलाउने र त्यही बैठकमा कार्यतालिका हेरफेर हुने बताइएको छ। यसैगरी विधान संशोधनका लागि विधान संशोधन समिति गठन गर्ने पनि सहमति भएको छ। यसैगरी विभिन्न समयमा अनुशासनको कार्यवाहीमा परेकाको बाँकी अवधि मिनाहा गर्न पनि सहमति भएको छ। कांग्रेसले यही पुस 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने भने पनि अझै क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन सकेको छैन।